सेनाले टेरेन कार्की आयोग विवरण र बयान दुवै नदिने जाँचबुझ आयोग सैनिक ऐनले चिन्दैन। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित जेनजी आन्दोलन जाँचबुझ आयोगले भदौ 23 र 24 गतेका घटना छानबिनका क्रममा नेपाली सेनालाई पत्राचार गरेपछि दुई निकायबीच असन्तुष्टि देखिएको छ। आयोगले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई जस्तै सेनालाई पनि आन्दोलनका क्रममा खटिएका फौजको व्यक्तिगत विवरण माग गरेको थियो। सेनाले आयोगलाई जवाब पठाए पनि मागिएको विवरण नदिएको आयोगका अध्यक्ष कार्कीले बताएका छन्। यता सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतले भने सेना चेन अफ कमान्डमा चल्ने र व्यक्तिगत रूपमा नखटिने भन्दै संरचना अनुसार जवाब पठाएको जानकारी दिएका छन्। सेनाका उच्च अधिकारीहरूले भने सेनालाई विवादमा नल्याउनु पर्ने र सैनिक ऐन अनुसार सेना परिचालित हुने हुँदा त्यस्ता आयोगको क्षेत्राधिकारभित्र सेना नपर्ने स्पष्ट पारेका छन्। उनीहरूका अनुसार सेनाले बयान दिनु परे सैनिक ऐन अनुसार बाहिनीपति वा पृतनापतिलाई दिने गर्दछ र आयोगलाई सेनाले चिन्दैन। सेना स्थानीय प्रशासन ऐनअनुसार जिल्ला सुरक्षा समिति र प्रमुख जिल्ला अधिकारीको अनुरोधमा परिचालित भएको भन्दै यसबारे सोधपुछ गर्नु परे प्रमुख जिल्ला अधिकारी सिडिओलाई सोध्नुपर्ने अडानमा छ। गृह प्रशासन मातहतका प्रहरी र सशस्त्र प्रहरीको हकमा भने उनीहरू बयान दिन जाने नजाने विषय उनीहरूकै भएको सेनाले बताएको छ।